एमालेको कार्यकर्ता भन्छन् क्या, एमालेको कार्यकर्ता।
एमालेको कार्यकर्ता ल्याओस् न त प्रमाण। को एमाले? विदेशी दलाल भ्रष्टहरू जस्तो होइन त हामी त। कसरी मैले आजसम्म कहाँ भोट हालेँ, कसलाई जिताएँ, मलाई चाहियो। म राजावादी हुँ, म देशवादी हुँ, म देशवादी हो।
अनि झापामा किन तपाईँले ओलीलाई भोट मागिराख्नु भएको छ झापामा?
राख्छ ओलीलाई देशमा भोट माग्छ, नहुने चुनावमा ओलीलाई भोट माग्दै हिँड्छ कोही।
तपाईँले भोट मागिराख्नु भएको छ ओलीलाई।
त्यो नचाहिँदो कुरा। हर्कलाई प्रधानमन्त्री बनाइन्छ, रेणु दाहाललाई प्रधानमन्त्री बनाइन्छ। सबैभन्दा राम्रो काम रेणु दाहालले चितवनमा गरेको छ। म चिन्दिनँ, माओवादीको छोरी होस् कि एमाले होस् कि राप्रपा होस् कि एबिसिडी होस्, एउटा केटी मान्छेले गरेको कुरालाई खम्बा गरेर साथमा साथ हातमा हात के छ नमस्ते ए भनेर चस्मा खोलेर पो हेर्ने कस्तो के अचम्म हौ। होइन दाजु, यो के मजाकमा चल्दैछ देश? यो मजाकमा चल्दैछ। आजभन्दा अगाडि त मलाई इन्टरभ्यू दिन पनि नि दाजु 4 वर्ष अगाडि मजा लाग्थ्यो क्या। होइन हौ, के सोचेको छ हौ? सोचेको चाहिँ के छ? आज भोलि आएको केटी हो म, हिजो आज आएको हो। र अर्कोले मलाई भन्यो राजाको दरबार हत्याकाण्ड हुँदाखेरि म त 12-13 वर्षको थिएँ, मलाई त्यतिखेर थाहा छ। थोरै राजाको कुरा गर्दाखेरि बार थियौँ हामी, कपाल काट्थे गाउँभरिका मान्छे, बुवाहरूले बारेको कपाल काटेको खौरिएको गाउँभरि त्यस्तो। आज आफ्नो बाउ मर्दा क्रिया गर्न छोडे, त्यस्ता मान्छेले गाई काटेर खानुपर्छ भनेर तिनका बाउको वीरता हो यो। हिन्दू धर्म हो भने हिन्दूको विरोध गर्ने, हिन्दूको देशमा बसेर हिन्दूको छोरा भएन।
दर्शकबिन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै चर्चित माता सविता आचार्य सरु हुनुहुन्छ। माताजी, स्वागत छ तपाईँले।
दर्शन सम्पूर्णलाई र तपाईँलाई पनि, हेरेर बस्ने सम्पूर्ण दर्शकलाई।
आरामै हुनुहुन्छ?
अस्ति तपाईँले लगभग थुप्रै पटक फोन गर्नुभयो, म कहिले हस्पिटल कहिले रेस्टमा थिएँ। पुराना पुराना अन्तर्वार्ता हाल्दै हुनुहुँदो रहेछ। धन्यवाद छ है तपाईँ र यो सोनी टिभीलाई। हजुर।
ल ठिक छ, प्रसङ्गमा जाउँ। अहिले पछिल्लो समय नेपालको राजनीति एक गरमागरम अवस्थामा पुगेको छ होइन? तपाईँ पनि अहिले माता भए पनि, भविष्यवाणीकर्ता भए पनि तपाईँ नेपालको राजनीतिलाई।